नमस्कार, केटिभी हेरेर बसिरहनुभएका दर्शकवृन्दलाई स्वागत जनाउँदछौँ। आज हामी राजनैतिक बातचित गर्न गइरहेका छौँ अनि यस बातचितको निम्ति हामीसँग हुनुहुन्छ जनआन्दोलन पार्टीका अध्यक्ष डाक्टर हर्कबहादुर छेत्री र उहाँसँग वर्तमान राजनैतिक परिस्थिति जुन आइरहेको नगरपालिका चुनावबारे हामी केही बातचित गर्न गइरहेका छौँ। सर, यहाँलाई स्वागत जनाउँछु।
धन्यवाद।
सर, नगरपालिका चुनाव नजिक आइरहेको छ। अहिले हाम्रो विशेष गरी पहाडको राजनैतिक माहौल निकै गर्मागर्मी छ है, र यहाँहरूको वार्ड वार्डमा भ्रमण कार्यक्रम भइरहेको छ। विभिन्न गाडीहरूमा झन्डा लगाएर घुमिरहेको अनि जनसभा गरेको हामी देखिरहेका छौँ। वास्तवमा यो कार्यक्रम के हो?
अब यो कार्यक्रम त पहिला कुरा त नगरपालिका चुनाव नै हो। त हामीले नगरपालिका चुनावलाई चाहिँ नगरपालिका चुनावसम्म सीमित राखेर हेरेको छैनौँ, किनभने यो चुनाव चाहिँ जब यहाँको राजनैतिक परिवेशमा विधानसभा चुनावको बादमा परिवर्तन आयो, त्यसपछिको पहिलो महत्त्वपूर्ण चुनाव हो यो। यो चुनावले दार्जिलिङको राजनीति, यो पहाडको राजनीति, कालेबुङ दार्जिलिङ जिल्लाको कुन दिशातिर जान्छ भन्ने कुरा पनि यसैले तय गर्छ। त्यसले गर्दा हामीले यसलाई नगरपालिका ओगट्ने मात्रै होइन, तर आगामी जुन चाहिँ हाम्रो पार्टीको अन्तिम लक्ष्यको रूपमा हामीले अलग राज्यको गोर्खाल्यान्डको मुद्दा राखेको छौँ, त्यसलाई चाहिँ सही दिशा दिनुको लागि हरेक चुनावमा सही मान्छे गएर सही ठाउँमा बसेको हुनुपर्छ। र त्यसले गर्दा जुन चाहिँ एउटा लाञ्छना लागेको छ कि पहाडवासीले चाहिँ प्रशासन चलाउनु सक्दैन भन्ने, यो प्रशासन चलाउनु नसकेको कारण चाहिँ स्वार्थी अयोग्य व्यक्तिहरू आजसम्म के अरे काम गर्ने पदमा पुगे हो कि योग्यता भएको मान्छेहरू एउटै गएनन्। जब हामी खोलापारी हेर्छौँ, पवन चामलिङलाई 25 वर्ष उसको शासन चलिरहेको छ हो कि, त्यहाँ त्यही हामी जस्तै भाषा बोल्ने अनि भनौँ भने हामीभन्दा धेरै अशिक्षित पनि भनौँ हो कि, त उसले जुन प्रकारको राजनीतिक शिक्षा पाउँदै गयो र देशको प्रधानमन्त्रीले पनि दुई दुईचोटि बजेट भाषणमासम्म उसको नाम गरेर सिक्किमको नामलाई राष्ट्रिय राजनीतिको मानचित्रमा ल्याउनु सक्यो भने त्यो सिक्किमलाई पढाउने, योग्य बनाउने, त्यो सिक्किम बनाउने नै भनौँ, यो दार्जिलिङको मान्छेको चाहिँ किन यस्तो राजनीतिक अवस्था कि यहाँनिर चाहिँ एउटा पनि इज्जत दिएर आदर गरेर नाम लिन सकिने नेता चाहिँ किन जन्मिँदैन? किन जहिले तहिले राजनीति चाहिँ कि चाहिँ कुनै डर देखाएर हो कि एउटा माने काल्पनिक भय तयारी पारेर हामीले जितेनौँ भने मेचीको बगरमा पुग्नुपर्छ भनेर माने तर्कहीन कुराहरू गरेर यहाँ राजनीति चलेकोले गर्दा यो राजनीतिले कुनै एउटा दिशा समात्न नसकेको कारण त्यो हो। र त्यसले गर्दा हामीले यो नगरपालिकाको चुनावलाई चुनाव मात्रै नठानेर एउटा त अलग राज्यपट्टि जाने पहिलो कदमको रूपमा पनि हेरेको छौँ। दोस्रो, यो किन अलग राज्यको दिशामा जाने पहिलो कदम भनेको मैले भने, आज जिटिए जसरी चलाइयो र त्योभन्दा अगाडि डिजिएससी जसरी चल्यो, यो दुइटैले चाहिँ हाम्रो प्रशासनिक अक्षमताको प्रमाण दिएको छ। हामी चाहन्छौँ एउटा नगरपालिका पनि चलाएर हामीमा पनि एडमिनिस्ट्रेटिभ स्किल छ, क्यापासिटी छ। यति हो कि आजसम्म चाहिँ दुर्भाग्यवश जनमत चाहिँ अयोग्य व्यक्तिहरूले पाए, एकपल्ट योग्य व्यक्तिले पायो भने यो कुरा प्रमाण गर्न चाहन्छौँ
यो कुरा चाहिँ प्रमाण गर्न चाहनुहुन्छ। भनेपछि जापले सुशासन गरेर
गरेर भ्रष्टाचार एकदम उन्मूलन गरेर हामीले देख्यौँ जब 29 करोड रुपियाँ चाहिँ 2012 देखि 15 भित्रमा 3 वर्षमा आयो नगरपालिकामा हो कि, अनि नगरपालिकाले भन्छ हामीले पैसा पाएको छैनौँ भनेर।
हजुर, अनि
अनि कामको क्वालिटी जुन हामीले हेऱ्यौँ, कतिवटा स्किमहरू त कागजमा छ तर ग्राउन्डमा छैन। त यो चाहिँ अन्त शोषण कसले गर्दो रहेछ हामीलाई भन्दा, हामी जहिले तहिले सजिलोको लागि बङ्गाललाई औँल्याउँछौँ, तर बङ्गाल होइन, हाम्रो क्षेत्रीय नेतृत्वले नै हामीलाई शोषण गरेको छ। यो प्रमाण पाइसकेपछि हामीलाई विश्वास भयो कि यो ठाउँमा हामी बस्यौँ भने हामी एकपल्ट चाहिँ यो पहाडको मान्छेलाई चाहिँ सुशासन कस्तो हुन्छ, भ्रष्टाचारहीन शासन कस्तो हुन्छ, त्यसको स्वाद चाहिँ चखाउन सक्यौँ भने हामीलाई लाग्छ मान्छे अलग राज्यको लागि।
भनेपछि जनताले जापलाई मौका दियो भनेदेखि चाहिँ सुशासन अनि भ्रष्टाचार मुक्त शासन गरेर होइन विकास गरेर चाहिँ तपाईँहरूले देखाउनुहुन्छ।
यो चाहिँ हाम्रो प्रण हो। त्यसले गर्दाखेरि हामीले यो इभन उम्मेदवारहरू छान्दाखेरि पनि हामीले त्यही भन्यौँ, राम्रो उम्मेदवारको कुरा गर्दा पनि जति राम्रो उम्मेदवार होस्, मोर्चामा पनि राम्रो मान्छेहरू छन्। प्रोफेसर अमरसिंह राई नराम्रो मान्छे होइन, अझै पनि कतिजना अरू साथीहरू पनि छन् त्यहाँनिर, तर एकतन्त्री पार्टीमा बस्दाखेरि एउटा व्यक्तिको निर्णय मान्नु पर्दाखेरि त्यो राम्रो मान्छेहरू पनि बेकामै भएर गयो। त्यसले गर्दा पार्टी नै स्वच्छ छवि भएको र सामूहिक नेतृत्वमा विश्वास गर्ने हुनु पर्यो।
सर, जित्नेको चाहिँ कतिको तपाईँ विश्वस्त हुनुहुन्छ? किनभने जुन विधायक चुनावमा दुई पक्ष मतलब भिडन्त थियो भनौँ है, अहिले त्रिपक्ष होला होला जस्तो भइरहेको छ, तृणमूल पनि छ, गोजमुमो पनि छ है, त्यसले गर्दाखेरि जितको कति आशा राख्नु भएको छ?
हामी त्यो दिशामा केही पनि चिन्तित छैनौँ। हामी एउटै कुरामा मात्रै हामी जनतालाई यही नै भन्नु चाहन्छौँ, अहिले उहाँहरूले देखिरहेको छ कसरी झन्डा बोकेर ओहोरदोहोर गर्ने प्रक्रिया चलिरहेको छ। यो झन्डा बोकेर ओहोरदोहोर गर्नेहरू कोही पनि यो ठाउँको माया गरेर यहाँ परिवर्तन ल्याउँछु भनेर या एउटा कुनै राजनैतिक सपना बोकेर आउने व्यक्तिहरू छैनन्। जो पनि आएका छन् गएका छन् तिनीहरू व्यक्तिगत एजेन्डामा आउने र व्यक्तिगत एजेन्डामा जानेहरू छन्। र त्यसले गर्दा इभन तिनीहरूलाई पनि म भन्छु, उनीहरूको परिस्थिति त्यस्तो होला, आज एउटा दल परिवर्तन नगरे भात नपाक्ला घरमा, त्यस्तो परिस्थिति होला हगि। त्यस्तोहरूलाई पनि हामी भन्छौँ कि तिमीहरूलाई सधैँभरि यो राजनैतिक दलहरूले जसले आज आशा देखाउँदैछ तिमीहरूलाई माग्नेकै दर्जामा राख्छ, तिमीहरूलाई सधैँभरि चुनाव आउँदा नेताको पछाडि पछाडि कटौरा बोकेर दुगुर्ने बनाउँछ। हामी त्यो चाहँदैनौँ। हामी एउटा व्यवस्था मार्फत सधैँभरिको लागि एउटा सस्टेनेबल डेभलपमेन्ट ल्याउन चाहन्छौँ र त्यसले गर्दा सबै सुजोग सुविधाहरू उतैपट्टिको थापे पनि अहिले टेम्पररीली हगि, तर जुन दिन चुनाव आउँछ त्यो दिन चाहिँ छोराछोरीको भविष्य, यो ठाउँको भविष्य र अलग राज्यको आन्दोलन सबैलाई ध्यानमा राखेर भोट हाल्दाखेरि चाहिँ भुल नगर्नु, हामी यति चाहिँ भन्न चाहन्छौँ।
र यो चुनाव जति नजिक आउँछ जहिले पनि गोर्खाल्यान्डको इस्यु अलिक तातिने गरेको छ है, र विशेष गरी अहिले जुन सत्तासीन दलले यसलाई नै उठाउने गर्छ चुनावको नजिकमा विशेष मूल रूपमा, र अहिले पनि चुनावको मुखमा नै पारेर यो एउटा मुठीदानको कार्यक्रम भइरहेको छ एउटा। दोस्रो हामीले हिजो मात्र देख्यौँ पोस्टरिङको कार्यक्रम, जहाँ पोस्टर शहीदहरूको फोटो हालेर पोस्टर टाल्ने काम भइरहेको छ। यसरी नै आज मात्रै भर्खरै अहिलेको लेटेस्ट न्युज सुन्दैछौँ, आज गोजमुमो अध्यक्षले प्रधानमन्त्रीलाई भेट्यो अरे अनि गोर्खाल्यान्डको लागि आश्वासन दियो भन्ने खबर भर्खरै मात्र आइरहेको छ। र यो कुराहरूलाई कसरी लिनुहुन्छ?
यसमा चाहिँ मान्छे साह्रै चिप्लिनु हुँदैन, मेरो भनाइ त्यति नै हो। प्रधानमन्त्रीलाई 2 वर्ष अगाडि पनि भेटेको 2015 को मार्च महिनामा, त्यति बेला पनि आश्वासन दिएको, के फरक छ त अहिलेको र त्यति बेलाको आश्वासनमा? जुन दलको पोलिटिकल वर्किङ कमिटीले रिजोल्युसन लिएको छैन, पहिला त्यो काम गर्नु पर्यो हो कि, अनि मेनिफेस्टोमा हाल्नुसम्म स्पष्ट रूपमा आँट गरेको छैन, तिनीहरूले त दिने प्रश्नै आउँदैन, किनभने यो कुरो त दुई दुईजनाले प्रमाण गरेको छ। एउटा त भनेको छ यो विषयमा हाम्रो के अरे आलुवालियालाई घेराउ गर्नु जाँदाखेरि म सक्दिनँ यो ल्याउनु, मेरो दलले दिँदैन भनेर भनेको छ हगि, म मन्त्री पद छोड्नु सक्दिनँ भनेर भन्यो, म एसेम्ब्लीमा के अरे पार्लियामेन्टमा प्लेस गर्नु सक्दिनँ भन्यो। अर्को मुख्तार अब्बास नकवीले हगि प्रवक्ता हो बीजेपीको, उसले भन्यो भारत सरकारको कुनै त्यस्तो सोच छैन अलग राज्य दिने भनेर स्पष्ट रूपमा भन्यो हगि। त्योभन्दा अगाडि जेएनएलएफ पार्टीको निरज जिम्बा प्रवक्ता हुन्, तिनले आरटीआई गर्दाखेरि भारत सरकारको कुनै यस्तो योजना छैन अहिले भनेर स्पष्ट भनेको छ हगि। त सरकारी आधिकारिक रूपमा उनीहरूको कुनै योजना छैन भनेर भन्दैछ। प्रधानमन्त्रीले बोलाएर गएको भए हामीले तै कतै केही पाकिहाल्छ कि भन्ने सम्झिन्थ्यौँ, तर यो नगरपालिका चुनावलाई बचाउनुको लागि र यो सिट चाहिँ जित्नुको लागि फेरि जनतालाई एकपल्ट बोरामा हाल्नुको लागि तिनी गएर भेटे। अनि यो अर्को कुरा के हेर्नुपर्छ भने उसले भेट्यो भने र गोर्खाल्यान्डको आश्वासन दियो भने होम मिनिस्ट्रीको प्रेस विज्ञप्तिमा त्यो आयो भने हो रहेछ भनेर हामी मान्छौँ। फेरि हिमालय दर्पणमै मात्रै निक्ल्यो भने चाहिँ त्यो उनीहरूले लेखेर पठाएको आफू जोगिनुको लागि, त्योभन्दा बेसी केही पनि होइन।
युवा मोर्चाको मुष्टिदानलाई के भन्नुहुन्छ?
युवा मोर्चा त के हो भने अब युवा मोर्चाको भाइहरू बिचरा माया लाग्छ, सधैँभरि त्यही पोस्टर टाँस्नु जान्छन् अघि इलेक्सनको टाइममा। उनीहरूले यो पनि भने हिजो कि हामीलाई इलेक्सनसँग मतलब छैन अनि हामीलाई केन्द्रीय समितिले को पनि हामी वास्ता गर्दैनौँ भनेर भन्यो। यो चाहिँ हातले र खुट्टाले हामी टाउको वास्ता गर्दैनौँ भनेको जस्तो हो। तर टाउकोले जे जे अराए त्यही मात्रै गर्छ हात र खुट्टाले त, त्यो हामीलाई थाहा छ। यो त जनताले यसरी पनि बुझ्नुपर्छ। जति बेला एकर्ड साइन भयो 2013मा अलिकति झमेला आउँदाखेरि विमल गुरुङले के भन्यो भने मैले साइन गरेको छुइनँ, यो रोशन गिरीले गरेको भनेर भने। अनि त्यही दलको महासचिव उसकै इन्स्ट्रक्सनमा साइन भएको, अनि ऊ आफै त्यहाँ खुसी भएर डायसमा सबैसँग बसेको, तर परि आउँदाखेरि चाहिँ यो चाहिँ रोशन गिरीको भनेर भन्ने खालको यस्तो मानसिकता छ। त्यसले गर्दा अब यो अहिले पोस्टर टाँसेर मान्छेको आँखामा धुलो हाल्ने, पोस्टरको कन्टेन्ट याद गर्नुपर्छ। फेरि जातीय अस्तित्वको बिनाको मान्छे काम लाग्दैन, जातीय पहिचान बिनाको मान्छे काम लाग्दैन। अस्तित्व र पहिचानलाई चाहिँ बङ्गालमा साट्नेहरू हो, तिमीहरू यता पनि काम लाग्दैन उता पनि काम लाग्दैन भन्ने खालको पोस्टर छ कुनै एकजना कविले लेखेको मोर्चाको, हो कि। अब पहिला सोध्नुपर्छ यिनीहरूलाई, तिमीहरूले जातीय अस्तित्वको लागि एउटै गरेको काम देखाऊ। गोर्खाल्यान्ड भन्ने शब्द त सुभाष घिसिङले इस्ट्याब्लिस गरेको हो, डिजिएससी सुभाष घिसिङले गरेको, त्यसैलाई नाम परिवर्तन गरेको मात्रै हो। जातीय पहिचानलाई चिनाउने खालको एउटा काम गरेको देखाऊ, एउटा नाली त ठिकसँग बनाउनु सकेको छैन, हो कि। उसको लागि जातीय अस्तित्व र जातीय पहिचान भनेको चाहिँ के हो अर्थ? त्यो अर्थ बेगरको चिज लेखेर, किनभने जनताले पोस्टर हेर्छ खालि, हाम्रो आम जनताको राजनैतिक स्तर साह्रै ठुलो छैन, साह्रै धेरै बुझ्दैन उनीहरूले, र त्यसले गर्दा फेरि एकचोटि लटपट्याउने कोसिस हो यो युवा मोर्चाको। अनि युवा मोर्चालाई दोष दिँदिनँ म फेरि, किनभने युवा मोर्चालाई चाहिँ अराएको काम गरेको मात्रै हो। अब यसमा चाहिँ जनता चाहिँ लटपटिनु भएन, जनता लटपटिँदैनन्, जनताले प्रशस्तै बुझिसकेको छन्। त्यसले गर्दा अहिले पोस्टर टाँस्दाखेरि हाँस्दै हिँड्ने मान्छेहरूको सङ्ख्या चाहिँ यति बेसी छ, जो चाहिँ पहिला गएर पढेर गम्भीरतासित हेर्थे तिनीहरू आजकल हाँस्दै हिँड्ने भएको छन्।
सर, अहिले जनगुनासो कार्यक्रम पनि चलिरहेको छ मोर्चाको है, एउटा टिम बनाएर गाउँ गाउँमा गएर समाजका सदस्यहरूलाई भेटेर जनगुनासो लिने काम भइरहेको छ, यसलाई कसरी लिनुहुन्छ?
माने यो मोर्चाको कार्यक्रम मोर्चासँग एउटा कुरा चाहिँ मलाई खुसी लागेको छ, तिनीहरू पनि सुध्रेको त हामीलाई मनै पर्छ, तर मोर्चाको चाहिँ गुरुबाबु चाहिँ जनआन्दोलन पार्टी भयो।
मोर्चाले गरिरहेको छ अहिले।
जनआन्दोलन पार्टीले जब जनगुनासो सुरु गर्यो त्यसको बादमा मोर्चा हिँड्यो, जनआन्दोलन पार्टीले जब पर्चापट्टाको कुरा गर्यो मोर्चा त्यसको बादमा हिँड्यो। त्यसले गर्दा जे जे मागहरू चाहिँ उठाउँदै जाँदैछ जनआन्दोलन पार्टीले, मोर्चा त्यसकै पछि पछि जाँदैछ। र यसरी इमान्दारीपूर्वक काम गर्दै गयो भने त यो ठाउँको राम्रो भयो भने हामी जुनै पार्टीले गऱ्यो भने हामीलाई भन्नु केही छैन, हो कि। तर यो चाहिँ एउटा सीमित उद्देश्यले नगरपालिका जित्नु मात्रै गरिएको हो। त्यसले गर्दा यिनीहरूले, हामीले जब पर्चापट्टाको कुरा गऱ्यौँ उनीहरूले त्यसको बादमा गेट मिटिङ सुरु गर्यो, आज पत्तो छैन कहाँ गयो उनीहरू। डल्लै एउटा सङ्गठन छ, गएर निर्मला सीतारमनलाई भेटेर पर्चापट्टाको के भयो, मिनिमम वेजको के भयो, कलेज भ्याली धोत्रे बालासनको चिया बगान किन बन्द भयो भनेर सोध्नुको लागि उनीहरूको मन्त्री छ त्यहाँनिर। त त्यो मन्त्रीलाई चाहिँ भन्दैन, तर पोस्टर चाहिँ डम्बर चोकमा टाँस्छ। अब यहाँबाट स्पष्ट भइहाल्यो, घाउ त जहाँ लागेको छ दबाई त्यहाँ लाउनु पर्ने हो, त घाउ चाहिँ दिल्लीमा लागेको छ, दबाई चाहिँ डम्बर चोकमा लाउँदैछ, कसरी जाति हुन्छ यो?
र जुन प्रकारले अब तृणमूलको जिल्लाको गठनपछि तृणमूलले आफ्नो दललाई जुन प्रकारले विस्तार गरिरहेको छ नि, यसलाई कुन रूपले लिइराख्नु भएको छ? तपाईँहरूको निम्ति कतिको खतरा छ यो?
होइन, हरेक राजनैतिक दलले आफ्नो सङ्गठन बढाउने कोसिस गर्छ नै, उनीहरूलाई एडभान्टेज एउटै छ कि सरकार हाम्रो छ भनेर भन्ने हो कि। र हामी चाहिँ यति नै भन्छौँ, हामीलाई त्यो खतरा चाहिँ लागेको छैन, किनभने पहाडको अन्तमा गएर धुकधुकीमा अलग राज्य छ, हो कि। त्यो अलग राज्यको कट्टर एक नम्बर विरोधी बङ्गालमा जुनै पार्टी आयो भने उभिन्छ उभिन्छ। हिजो वामफ्रन्ट थियो, आज टिएमसी उभिन्छ। अब जसले चाहिँ त्यो अल्टिमेट डिमान्ड, जसको पछाडि चाहिँ उसको बाजे हिँड्यो, बाउ हिँड्यो, उसको दाजुभाइ हिँड्यो, हो कि, एउटा आशा र विश्वास राखेर त्यो आशा र विश्वासलाई चाहिँ तिलाञ्जली दिन्छ भने त्यस्तोहरूलाई हामी केही पनि भन्नु सक्दैनौँ, हो कि। तर त्यहीँबाट अर्को कुरा के पनि प्रमाण हुन्छ भने उनीहरू अरू केहीको लागि आएको होइन, उनीहरू खालि त्यो सुविधाको लागि दुगुरेको छ। भोलि त्यहाँबाट उनीहरूको स्वार्थ पुरा नहुने बित्तिकै फेरि झन्डा बोकेर अर्कोपट्टि दुगुर्छ। त्यसले गर्दा यो अस्थायी परिवर्तन हो, यो स्थायी परिवर्तन नीति हेरेर सिद्धान्त बुझेर गरिएको परिवर्तन होइन। हुन त आजकल राजनैतिक दलमा नीति र सिद्धान्त भन्ने हुँदैन, सुविधा मात्रै हुन्छ। र पनि त्यो सुविधा पनि कहाँ सबै दिनु सक्छ? यहाँ त बङ्गालमा, यहाँ पहाडमा बेसी ध्यान दिएको कारण एउटा आम जनताले के बुझ्नुपर्छ भने विशेष गरेर तृणमूल सरकारलाई चाहिँ यहाँनिर म्युनिसिपालिटी जित्नु सक्यो, यहाँ उसको दल स्थापित भयो भने हामी चाहिँ पहाडमा शान्ति ल्याउने भनेर मधेसमा अघिल्लो चरणको चुनावमा उनीहरूले जित्नु सक्छ। यो खालि हामी साइनबोर्ड मात्रै हो पहाडमा। विकास पनि साइनबोर्ड हो, जनसमर्थन पनि साइनबोर्ड हो, यो पार्टी टिएमसी यहाँ खोलेको पनि साइनबोर्डको लागि मात्रै हो। उनीहरूको खास दोकान चाहिँ तल मधेसमै चल्छ।
र जहाँसम्म हामीले बुझ्दा तृणमूलमा पनि त्यो दुईवटा खालके मत आइरहेको छ। एकपट्टि जापलाई नै को लागि खेदो गरिरहेको छ, तर अर्को एकवटा मत पनि, एक गुटको एउटा मत पनि छ कि आउँदो नगरपालिका चुनाव हामी सब मिलेर लड्नेछौँ गोजमुमोलाई हराउन निम्ति भन्ने पनि छ। यो बारे के सोच्नुहुन्छ?
अब यसमा चाहिँ म साह्रै धेरै कमेन्ट गर्नु चाहन्न, किनभने हामी जब मोर्चाबाट बाहिर निक्ल्यौँ अनि जब हामी डिस्ट्रिक्ट डिमान्ड कमिटी बनायौँ र जनआन्दोलन पार्टी बनायौँ, हाम्रो एउटै उद्देश्य थियो अलिकति सफा खालको राजनीति गरौँ।
लाइक माइन्डेड साथीहरू लिएर काम गरौँ। र यो चाहिँ म स्पष्टै भन्नु चाहन्छु, हामीले सोचेको जस्तो लाइक माइन्डेड चाहिँ कुनै दलमा पनि हामीले भेटेनौँ, त्यसले गर्दा हामी एक्लै हिँड्छौँ भनेको। अनि यदि आज जुन जुन साथीहरूले टिएमसी गरिरहेको छ हो कि, त्यही साथीहरूसँग मिल्नु हो भने त मोर्चा ठिकै थियो त, त्यो काम त मोर्चाले पनि गरिहाल्छ नि, हामी फेरि निक्लेर किन यत्रो दुःख गर्नु, नयाँ पार्टी किन खोल्नु? त्यसले गर्दाखेरि माथिल्लो लेभलबाट मन्त्रीको स्तरबाट चाहिँ मिलौँ भन्ने कुरा आउँछ हो कि, तर तलकोहरूलाई समस्या के हुन्छ भने हामीसँग के अरे मिल्नुपर्छ भनेर तलकोहरूले भनेको कारण चाहिँ माथिको मिल्नुपर्छ भन्छ, तर तल बाजेको कारण चाहिँ यहाँ जापकै बेस बनिन्छ, अन्त हामी त युजलेस हुन्छौँ। त्यसले गर्दा यिनीहरूलाई विरोध गरेर मात्रै हामी स्थापित हुन सक्छौँ। मोर्चा मन नपराउने जति चाहिँ जम्मै हाम्रोमा आउँछ। अहिले चाहिँ जापले थापिदिँदैछ त्यो मान्छेहरू चाहिँ भनेर उनीहरूको रिस चाहिँ त्यता छ। तर थाप्नु सक्ने भाँडा पनि हुनु पऱ्यो नि त त्यहाँ नेतृत्वहरू चाहिँ। अनि नेतृत्वहरू चाहिँ आफ्नै समर्थकहरू पनि सम्हालेर राख्न नसक्ने नेतृत्वले यो अरू मान्छेको आकाङ्क्षा राख्नु सक्छ, सक्दैन। त्यसले गर्दा हामीलाई यसको कुनै चिन्ता छैन।
र यो वर्तमान स्थितिमा एउटा भनाइ छ, जति धेर त्यति हेर भन्ने एउटा भनाइ छ है। र जुन प्रकारको जापले अब लास्ट इयरदेखि जुन प्रकारले काम गर्यो, तर जुन एउटा पोलिटिकल वेभ देखिनुपर्ने नि चेन्जको अथवा मान्छेहरू वार वार पस्ने जुन सिस्टम देखिन्छ जो अहिले तृणमूलले गरिरहेको छ, त्यो चाहिँ जापमा किन नभयो?
त्यो यस्तो नि त, हामी कस्तो प्रकारको जनतालाई लिएर डिल गर्दैछौँ राजनीतिमा, त्यसले डिसाइड गर्छ त्यो चाहिँ। अब जनता चाहिँ स्वावलम्बी जनता हो भने नीति हेरेर दल परिवर्तन गर्छ हो कि, तर जनता चाहिँ एकदमै तल के अरे आयुले खाए भरे के खाउँ भन्ने परिस्थितिको छ, उसले त कहाँ के पाइन्छ भन्नेपट्टि मात्रै ध्यान दिन्छ। र त्यसले गर्दाखेरि यो टिएमसी गएको चाहिँ सरकारले दिइहाल्छ भनेर गएको हो, भोलि नपाएपछि तिनीहरू त्यो छोडेर फेरि आइ पनि हाल्छ।
जापमा चाहिँ त्यो हुँदैन।
जापमा त हामीले भनेको जो जान्छन् जान्छन्, हामीलाई के भन्नु छैन, तर आजसम्म जे जति साथीहरू जोडिएको छन् कमसेकम हाम्रो नीति सिद्धान्त बुझेर होइन हामी लम्बा रेसकै घोडाहरू हो, भोलि नै हामी केही दिइहाल्नु सक्दैनौँ, तर हामी यदि कसैलाई केही दिन्छौँ भने भिख जस्तो नदिने, व्यवस्था अनुसार आत्मसम्मान र स्वाभिमानलाई ठेस नलगाइकन दिने पक्षमा हामी छौँ र जसलाई त्यो महत्त्वपूर्ण लाग्छ तिनीहरू हामीसँगै छन्।
र जापले कालिम्पोङमा एक प्रकारले राम्रै गरिरहेको छ है, तर अब यो नगरपालिका चुनाव चारैतिर छ दार्जिलिङ पहाडभरि होइन, अरू जग्गाको के छ?
अरू जग्गा हिजो पनि हाम्रो दार्जिलिङमा एउटा सभा भयो, कोठे बैठक भयो र दार्जिलिङतिर पनि मान्छेहरू तयार छन्। अब हामी एउटा नयाँ पार्टी भएकोले जथेष्ट संसाधन छैन हामीसँग, जसले गर्दा हामी सबै ठाउँ घुमेर त्यो गर्न सकिरहेका छैनौँ हो कि, तर हामीलाई विश्वास छ भित्र एउटा आगो छ, जब हामी जान्छौँ हामी त्यसलाई हावा दिन्छौँ र त्यसलाई डढेलो बनाउँछौँ भन्ने हामीलाई विश्वास छ।
र जापलाई सुरुमा जब विधायकको इलेक्सन लड्नुभयो त्यति बेला बी टिमको एउटा मतलब आरोप पनि लगाएकै हो है, तर बादमा गएर यो अब फेरि ममता ब्यानर्जीले नै आफ्नै स्टेजबाट मैले दिएको भन्ने कुराले गर्दाखेरि त्यो कता कता हराएर गयो। तथापि तपाईँ अहिले एउटा नर्थ बेङ्गल डेभलपमेन्ट बोर्डको भाइस चेयरम्यान हुनुहुन्छ नि होइन, यसले चाहिँ यो बोर्डले चाहिँ के काम गरिरहेको छ सर तपाईँ?
अब यो चाहिँ पुरानो त्यो कविता जस्तो शिव शिव मण्डल गाउँ ठुलो खानु त के छ नाउँ ठुलो जस्तो मात्रै भएको छ। यो बोर्ड सुरु पनि भएको छैन, एक वर्ष लाग्यो, एक वर्षमा अफिसै नखोलिकन चेयरम्यान चेन्ज भयो। अनि मैले पनि देखेको छुइनँ कहाँ के छ अफिस भन्ने कुरा। र त्यसले गर्दा यो के अरे यो टोपीको फुर्का जस्तो पोस्ट हो।
हजुर, तपाईँले गाडीमा पनि त्यो लेखेर फेरि छोप्नु भएछ नि है।
मैले सम्झेँ यो के अरे जब मेरोमा गभर्नरकोबाट चिठी आयो कमिटीको हगि, बकायदा गभर्नरको चिठी पाएपछि मैले अब मैले लाउँदा हुन्छ भनेर मैले त्यो लगाएँ। तर केही समयपछि मलाई के अनुभव भयो भने यो त लगाउँदैछु तर मान्छेहरू त आशा गरेर आउँदैछ, म दिनु सक्ने अवस्थामा छुइनँ, अन्त यो बिना बित्थाको यो चिज किन देखाउनु मैले भनेर फेरि मैले बन्द गरिदिएँ।
र अब नगरपालिका चुनावको मिति तय भएको छैन, तथापि यहाँहरूको कार्यक्रम जुन अहिले हामी देखिरहेको छौँ, भावी कार्यक्रमहरू के कस्तो रहेको छ?
भावी चाहिँ अब अहिले चाहिँ हामी कन्सन्ट्रेट गरेको छौँ यो नगरपालिकालाई नै। अनि नगरपालिकामा चुनाव मात्रै जित्ने होइन, सँगसँगै सङ्गठन पनि बलियो बनाउँदै लाने अनि हाम्रो कार्यकर्ताहरूलाई पनि रेगुलर क्लासेस दिएर एउटा दिगो खालको राजनैतिक समर्थक कार्यकर्ता कसरी बनिनु सकिन्छ त्यो लाइनमा। किनभने यहाँको राजनैतिक दलहरूको उमेर साह्रै लामो हुँदैन, भोट हारेपछि सकिन्छ हगि। त्यस्तो नहोस्, अलिकति स्वाभिमान भएको, अलिकति दुःख पनि सहनु सक्ने, पार्टीको लागि खट्नु सक्ने, खटेको रिटर्न नमागिहाल्ने, त त्यस्तो खालको कार्यकर्ता चाहिँ हामीले दुई चारजना दुई चारजना बनाउँदै गयौँ भने पनि यो पार्टी धेरै लामो बाँच्छ। पहिला गोर्खाल्यान्ड के अरे गोर्खालीग जब बनियो, डम्बर बाबुहरूले यसरी नै काम गरेका थिए। हामी त्यही पद चाहिँ अनुसरण गर्नु चाहन्छौँ।
तर यसरी अब जुन तपाईँले भन्नुभयो लामो रेसको घोडामा जाने होइन भन्नुभयो, तर यो लामो रेसमा जानुको लागि पनि अब अलिकति फाइनेन्सियलको खाँचो त पर्छ नि, यसलाई मिट गर्नु, यसलाई पुरा गर्नु चाहिँ कसरी सकिन्छ?
अब मान्छेले भन्छ नि, जहाँ इच्छा त्यहाँ उपाय। यदि मान्छे अनेस्ट छ, सिन्सियर छ भने जे काम पनि गर्नु सक्छ। म एउटा उदाहरण दिन्छु। कालिदासले के अरे कालिदास अरे तुलसीदासले उसको बुढीलाई साह्रै माया गर्थ्यो। तुलसीदास भएको थिएन नि। बुढी माइत जाँदाखेरि पछि पछि पछ्याउँदै गयो र रात परेपछि चाहिँ डोरीमा चढीवरी माथिको तलामा चढ्यो। भरे त डोरी सम्झेको त साँप रहेछ नि। त्यति बेला बुढियाले चाहिँ उसलाई भनेको छ नि, लाज न लागत आपको दौडेहु आए साथ, धिक धिक ऐसे प्रेमको कहाँ कहूँ मैं नाथ भनेको छ क्या। यतिकै प्रेम चाहिँ तिमीले म जस्तो एउटा मोर्टललाई नगरेर चाहिँ ईश्वरलाई गरेको भए चाहिँ कस्तो हुन्थ्यो भनेको छ। त उसको उद्देश्य थियो साँपलाई पनि डोरी सम्झिवरी चढेर गयो हो कि। यो जिएनएलएफ आउनुभन्दा अगाडि जसरी पार्टीहरू चल्थ्यो, गोजीमा भुटेको मकै बोकेर पनि पार्टी चल गर्ने मान्छेहरू थिए। पिएल सुब्बाहरू समथारतिर जाँदाखेरि जसकोमा क्याम्पेन गर्नु गयो उसलाई डोको बुन्दैछ भने उसलाई उठाइवरी त्यहाँ बसेर आफू डोको बुन्दै पार्टीको कुराहरू गर्थ्यो। हामी त्यो संस्कार एकदमै अनेस्ट, स्वार्थरहित त्यो संस्कार हामी समय लाग्छ तर असम्भव भन्ने छैन, हामी त्यो फर्काएर ल्याउन चाहन्छौँ।
हुन्छ सर, तपाईँले धेरै बिजी समयमा टाइम दिनुभयो, यसको लागि धन्यवाद। हवस्, thank you sir.